पस्नु पर्यो। सडकतिर फालिएका खाना खाँदै बस्नु पर्यो। सडकतिर फालिएका खाना खाँदै बस्नु पर्यो। बाँच्ने रहर पुग्यो मलाई दादा, बाँच्ने रहर पुग्यो मलाई, आइज नकाल चाँडै लिन। बाँच्ने रहर पुग्यो मलाई, आइज नकाल चाँडै लिन। अब चाँडै सकियोस् है अमित दादा, भिख मागेर खाने दिन। अब चाँडै सकियोस् है, भिख मागेर खाने दिन। छिमेकी शुभचिन्तक इष्ट मित्र सङ्गी साथी मेरो दादा, छरछिमेकी शुभचिन्तक इष्ट मित्र सङ्गी साथी, एकै थुङ्गो फुल चढाउन आइदिनु है लासमाथि। एकै थुङ्गो फुल चढाउन आइदिनु है लासमाथि, आइदिनु है दादा लासमाथि।
गर्दैछ भने म दिदीलाई गएर हेल्प है। दुःख भोग्नेहरूलाई उयो पनि थाहा हुन्छ क्या। यो दिदीलाई मैले पनि मलाई हजुरलाई सहयोग गर्नुभएको छ, म मेसेज गरेर म पनि दिन्छु अलिकति मसँग भएको।
अमित आफ्नो बहिनी सम्झेर मलाई फलो दियो, ब्याग दियो, मैले फलो गरेको छु, ब्याग दिनु होला।
मैले हजुरलाई फलो गरेको छु दिदी, तपाईँलाई मेसेज गर्छु ल म।
बाँच्यो भने मेरो अपरेसन सफल भयो भने भनेर म आउनेछु।
मलाई मेसेज गर्नु।
यति मलाई बचाइदिनु भयो भने सबैजनाले।
कहाँ बस्नुहुन्छ दिदी तपाईँ?
म अहिले भक्तपुर लोकन्थलीमा बस्छु।
म पनि हो, कहाँनिर भन्नु त, म भोलि आउँछु लु।
म भक्तपुर लोकन्थली निस्ट स्कुलदेखि अलि यतापट्टि बस्छु, एसबी चिकन हाउसमा म बस्ने 1 नम्बर।
म पनि दिदी यो स्कुलनिर हो, म भोलि आउँछु है त तपाईँलाई भेट्न।
पक्कै पनि आउन सक्नुहुन्छ।
हुन्छ, मलाई पनि सपोर्ट हेल्प गर्नुभएको छ, म तपाईँलाई अलिअलि ल्याएर दिन्छु है। मलाई पनि अरूले गर्नुभएको हो। म यहीँ नजिक रहेछ, म आउँछु ल। यहीँ नजिक पो रहेछ त नि।
पक्कै पनि धेरै खुसी लाग्यो, धेरै धन्यवाद।
अँ हुन्छ, मेसेज गर्नु।
आउनुभयो भने मलाई कल गर्नु होला, मेरो बायोमा नम्बर छ होइन, म नम्बर दिन त म यादै हुँदैन।
हुन्छ, म पनि नजिकै त हो, नजिकै त हो।
वाच गयो भने म फेरि केही पनि थाहा पाउँदिनँ होइन। म मर्न पनि सकेको छैन दादा, कतिपटक पासो लाएर मर्न खोज्छु, मर्न पनि सक्दिनँ। मैले दबाई खान पाएन भने म कतिखेर के हुन्छु, म कतिपटक आफ्नो बेडबाट तल खसेको हुन्छु, कुहाएर उठाएर राख्नुहुन्छ, मलाई थाहा छैन। मैले एक गोटी पानी खान पनि सक्थेन। अहिले 1-2 महिना भएको छ दादा, सायद हजुरहरूको आशीर्वादले होला। आफू अपाङ्ग भए पनि, आफ्नो हात खुट्टा नचले पनि नीलमणि भण्डारी दाजु अनि भाउजू आउनुहुन्छ कहिले मलाई कस्तो गरेर फेरि दाल भात खुवाएर, जे ल्याउनु भएको छ त्यो खुवाएर, दबाई खुवाएर, मलाई नुहाइधुवाइ गरेर सरसफाइ मेरो डाइपरहरू बदलिदिएर जानुहुन्छ। हजुरहरूले पनि नीलमणि भण्डारी टिकटकमा पनि हेर्न सक्नुहुन्छ। Nilmani Bhandari YouTube channel, Facebook channel search गरेर हेर्नुभयो भने पनि हजुरहरूले धेरै कुराहरू त्यहाँबाट पाउनुहुनेछ, मलाई के के भएको रहेछ भनेर।
हुन्छ हुन्छ दिदी, यसो गरौँ न, आज चाहिँ छुट्यौँ।
अनि भोलितिर फेरि एकचोटि जोडौँला, अनि साथीहरूसँग म कुरा गर्छु, उहाँहरूले के कति सहयोग गर्न सक्नुहुन्छ, अनि फेरि जोडिन्छु नि है। ल है, आफ्नो केयर गर्नुहोस्, आफ्नो गर्नुहोस् है।
हुन्छ दादा, धेरै धेरै धन्यवाद।
है ल
उही नजिक छ दादा होइन, म भोलि भेट्न जान्छु, नजिक हो।
हुन्छ हुन्छ, हस् है, हुन्छ हस्, म निस्किन्छु
हस्, thank you so much दादा।
मलाई ब्याग दिनु दादा, मलाई ब्याग दिनु।
ल। ल
नरुनु दिदी, नरुनु नरुनु, म पनि त्यस्तै हो, म पनि मरेर बाँचेको हो होइन।
धेरै।
नरुनु, यस्तै हो हाम्रो जिन्दगी। म भोलि भेट्न आउँछु, म यहीँ नजिकै रहेछ, म तपाईँलाई भोलि भेट्न आउँछु, नरुनु ल।
हजुर, कतिखेर आउनुहुन्छ? आउने बेला यति कल गर्नु होला, मेरो वाट्सएप नम्बर पनि
धेरै थोरै सपोर्ट गरिदियो उहाँलाई दिन सक्यो भने बेस्ट होला कि जस्तो लाग्छ। त्यही गरौँ है साथीहरू। एकदमै म त यस्तो देख्नै सक्दिनँ, मलाई त रुन आइहाल्छ साथीहरू।
किन के हो दाइ, कसलाई हेल्प गर्नुपर्ने हो?
एकजना बहिनीको चाहिँ टाउकोमा स्टोन जम्या रहेछ टाउकोमा, अनि त्यो खुट्टाहरू नचल्ने ऊ भन्नुभएको रहेछ, हात पनि ऊ भएर रहेछ लडेर। अनि उहाँले भनिरहनु भएको थियो, मलाई म्यासेज गर्नुभएको थियो, बिहान फोन गर्नुभएको थियो। अनि म त के भन्ने के भन्ने, अब यो अहिले फेरि यस्तो छ कि तपाईँको टिकटकमा सबै बिरामी, यो पनि बिरामी ऊ पनि बिरामी भन्नुहुन्छ, कसलाई हेल्प गर्ने कसलाई नहेल्प गर्ने, अनि अब त्यस्तै छ।
हो
मैले जोड दिएर अनि मैले आफूले सकेको त मैले हेल्प गरिदिएँ साथीहरू होइन। अनि तर अब एउटा चाहिँ उ गर्न पाएदेखि सबभन्दा बेस्ट हो।
हो,
अमित दाई नमस्कार है।
हजुर नमस्कार, हजुर नमस्कार,
के छ, सन्चै हुनुहुन्छ?
त्यो दाइ मैले पनि गर्छु नि उहाँलाई, को हुनुहुन्छ
म एकदम ठिक छु।
के अरे नवीन, नवीन,
होइन, कसरी कन्ट्याक्ट गर्ने कसरी?
नवीन,
भन त।
यसैमा जोड्नु त, उता वीर दाईलाई पनि जोड्नु, उता मैले उ गर्न लगाइरहेको छु छिटो, अहिले त्यहाँ सर्च गरेर जोड्नु त यसैमा।
वीर दाई भनेको
यसमा चाहिँ
वीरबहादुर के कतारको भ्युवर्स तान्नु पर्यो भने
देखिँदैन, देखिँदैन नि यसमा। अहिले दाइसँग जोडेको बेला एकछिनमा उ गरौँला नि त।
देखिँदैन।
ल सबैजनाले है त।
हो। ल ल,
ल साथीहरू सबैजना
उता रेडी भइरहेको छ
अनि त्यो
जति पनि हुनुहुन्छ उता गइदिनुहोस्, अनि सबैजना है उता गइदिनुहोस् ल त साथीहरू जति पनि हुनुहुन्छ।
कि।
सन्देश भाइ welcome है।
त्यही त नि, तपाईँले खानुभयो?
मलाई त अघि दादा भाउजूले हल्का खुवाएर जानुभयो, अनि पछि भोक लाग्यो भने खानु भनेर राखिदिनु भएको छ, एकछिनमा सक्यो भने।
हुन्छ। अनि अरू कोही पनि हुँदैन तपाईँसँग? अनि
नै अहिले त कोही पनि हुनुहुन्न। अब यति धेरै साह्रो भयो भने त आफ्नो हात खुट्टा नचले पनि दाइ भाउजू आइहाल्नुहुन्छ, 10-15 मिनट टाढा यहाँबाट पर मात्रै बस्नुहुन्छ त्यति।
कोही त साथी राख्नु नि त अनि।
अनि दाइ भाउजू एक्लै भइदिएको भए त सजिलो हुन्थ्यो, बाबु पनि छ, फेरि पढ्नु पर्यो होइन, पढाउनु पर्यो, त्यही भएको कारणले गर्दाखेरि मेरो रुम सानो छ होइन, त्यही भएर।
ल ल दिदी, नरुनु, झन् रोयो भने आफू झन् विक हुन्छ, झन् कमजोर हुन्छ। यस्तै हो, म पनि यस्तै हो दिदी। मलाई पनि यसरी नै दादा दिदीहरूले सहयोग गरेर म पनि अहिलेसम्म यहाँ भएको है। अहिलेसम्म चिन्ता नगर्नु, सहयोग गर्नुहुन्छ सक्नेहरूले सबैजनाले गर्नुहुन्छ, चिन्ता नगर्नु। एकचोटि म्याच क्यान्सल गर्नु त,
कसरी?
म्याच क्यान्सल गर्नु न, कट गर्नु न।
मलाई कट गर्न आउँदैन।
गेम कट गर्न आउँदैन?
किन र?
खोइ एकचोटि गेम कट गर्नु भन्नुभएको छ त्यो।
एकचोटि म हजुरलाई झार्छु र अनि फेरि तान्छु नि त, आउँदैन? आउनु ल,
ल
हुन्छ?
हुन्छ,
किन गर्ने?
हस् हस्, छोडिदिनु भयो।
ए ल त, के मलाई आउँदैन नि, फेरि म हात कामेको हुन्छ, अघि के पो भयो सबै शरीरहरू हो होइन, एकदमै यो भइरहेको दबाई गर्दा हो कि। अनि
औषधिले नि कस्तो बनाउँछ गाह्रो अनि
हजुर
लास्टमा हजुर।
त्यत्रो सरी। अनि कति बजी सुत्नुहुन्छ?
म अब एकछिनमा सुत्छु।
हो र? सरी, फेरि खेल्ने? खेलाउँ है, कस्तो रमाइलो लाग्यो, दुखिरहेको घाउ पनि जस्तै लाग्यो कि हजुरसँग दादासँग
हुन्छ हजुर, हुन्छ। उनीहरू
साथीहरूको।
यो मायाले गर्दाखेरि होइन दिदी तपाईँको
ल ल उता दिदीलाई गएर हानिदिनु ल। हजुर नानी भन्नुभएको छ, हजुर भन्नु न। दिदी तपाईँको ब्याङ्क एकाउन्ट छ कि नै?
क्युआर। मेरो बायोमै छ ब्याङ्क एकाउन्ट, धेरैले क्युआर पनि मागिरहनु भयो।
उता बायोमा राख्नु भएको छ अरे दिदीलाई। हजुरहरूले सक्नुहुन्छ भने जति सक्नुहुन्छ त्यति हेल्प गरिदिनु ल।
हजुर पनि लोकन्थलीमा हो?
यहीँ बस्छु यता। तपाईँहरू त पारी रहेछ, म यता तपाईँबाट पारी हो, मबाट तपाईँ पारी क्या, वारी पारी।
ए त्यस्तो।
हजुर यो फेक आइडी लिएर आएर किन यसरी मुख छाड्छ? तिमीहरू सक्छ भने रियल आइडीबाट आइज न। म हिम्मत छैन अनि फेक आइडी आयो, जे पायो त्यही बोल्यो। तिमीहरूकै दिदी बहिनीले गरेर बोल जा। तेरो पनि आमा दिदी बहिनी नभने आमा त होला नि, तैँले आमालाई यो शब्दहरू युज गर्न सक्छिस्? एकचोटि भन त। म पनि तेरो आमा जस्तै होला, यति कुरा याद राख। त पनि म जस्तै ठाउँबाट निस्केको हो चाटा। मान्छेहरूलाई नभन्नु भने नि भन्ने बाध्यता बनाउने कि।
के गर्नु होइन, त्यस्तै हुन्छ। तर म लाइभ खोलेर यस्तो कहिले पनि गर्दैन।
अनि रियल आइडीबाट आउनु सक्दैन, फेक आइडीबाट त नि पछाडि कुकुर भुक्नु भनेको पछाडिबाट हो नै हो। डाँडे लोभी घोप्टेहरू, अरूले प्रगति देखे गरेको देख्न नसक्ने, आफूले नगर्ने अर्काले गरेको देख्न नसक्ने डाँडे घोप्टेहरू।
सबैजनाले डबल ट्याप गरिदिनु होला, कोही साथी पनि नजानु होला भन्छु है, किनभने
केही छैन तिमीहरूलाई यस्तो भएर पनि म पुरै चिलमा हो, जेसुकै भन्न त I don't care.
मेरो फोटोमा यस्तो दबाएर त्यहाँ मेरो बायोमा भएको नम्बरहरू आउँछ, हजुरले स्क्रिनसट गर्नु न, पछि फेरि हजुरले न के भन्ने।
खाना भएको छैन, खाना पनि मन छैन। हजुरले खानुभयो? के गर्दै हुनुहुन्छ, कताबाट हुनुहुन्छ? लट्छ लभ, धेरै धेरै माया छ सबैजनालाई, यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा है।
अञ्जना welcome छ, नमस्ते सबैजनालाई। हस् हुन्छ, thank you so much.
म भोलि म तपाईँलाई म्यासेज गर्छु, म भोलि एकछिन आउँछु नि ल।
हस् हुन्छ,
ल
bye bye, good night.
हुन्छ, By. हस्। ल गाइजहरू, हजुरको माम भयो कि भएन, कतादेखि हुनुहुन्छ? हजुर भन्नु न। हेलो।